दाइ, अब चाहिँ तपाईँ रेडी पोजिसन बस्नु, झोलामा हाल्नु। तपाईँ कहाँ आउनुभएको?
छिरो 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 छिरो।
यस्तो मोड्दै मोड्दै गर्नुपर्छ कि, बिस्तारै बिस्तारै गर्नुहोस्।
त्यहाँ चाहिँ साइलेन्ट बसेको थियो, यहाँ चाहिँ कर्तव्य देखायो कि होइन?
सर्प त ठुलो रहेछ है।
डर हुँदैन नि।
त्यसरी होइन, पुरै निकाल्नु नि, अहिले फेरि चिपेर दियो होला।
तिमीले भन्छ
10 किलो त होला।
यो मोटामोटी कति छ? 7 किलोभन्दा त माथि छ बुढा।
7-8 किलो छ।
8 किलो जति छ जस्तो छ।
अझ यो खाएको हो सर, यो यसले केही थाहा छ यसले?
छैन,
खाएको कि छैन त्यो त याद भएन, खाएन जस्तो लाग्यो।
छैन, एक्टिभ छ।
अहिलेतिरको सर्पहरू अलि मोटो घाटै हुन्छ।
8-9 किलो छ।
सर्प त भयङ्कर ठुलो है।
भयङ्कर छ।
अहिले दिउँसो चाहिँ हुनु पर्थ्यो कि।
बल्ल मलाई आनन्द भयो अहिले।
यो नजिकै चाहिँ बस्ती छ, त्यही भएर चाहिँ हामीले चाहिँ यो सर्पलाई चाहिँ समाउनु पर्यो। अब बस्ती नभए भए समाउँथेनौँ। र अहिले हामी बाराको निजगढ योजना टोलमा छौँ। नेपालकै सबैभन्दा ठुलो किङ्ग कोभ्रा सर्प भेटिएको गाउँमा छौँ अहिले हामी। र निजगढ एरियामा र बारा जिल्लामा चाहिँ धेरै किङ्ग कोभ्रा सर्प भेटिन्छ। र यस्तो सर्पहरू घरभित्र पस्यो भने चाहिँ रेस्क्यु गर्नलाई सजिलो हुन्छ, बाहिर चाहिँ अलिकति गाह्रो हुन्छ कि, त्यो पनि राति, दिउँसो भए भए सजिलो हुन्थ्यो।
पर्खिने हो।
यसलाई आरक्षणमा लगेर छोड्नु।
ए मै कति
दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दिपक नेपाल। अहिले म बाराको निजगढ रतनपुरी भन्ने ठाउँमा छु। अहिले म बाराको निजगढ योजना टोलमा छु। धेरै जस्तो चाहिँ रतनपुरीबाट पनि धेरै किङ्ग कोभ्रा समातिरहेको भएर चाहिँ रतनपुरीको चाहिँ नाम आएको हो। र यहाँ पनि अहिले चाहिँ मोटामोटी मलाई लाग्छ 8 किलोभन्दा चाहिँ माथिको छ होइन। र सर्प चाहिँ ठुलो किङ्ग कोभ्रा सर्प, यो चाहिँ आएर बसेको चाहिँ 3-4 घन्टा भयो। तर आउँदाखेरि बाटोमा अलिकति जाममा परेको भएर चाहिँ लास्टै समस्या भएर बल्ल बल्ल आइपुग्यो। दिउँसो भएको भए अलिक छिटो हुन्थ्यो, राति अलिकति समस्या भयो, कहिलेकाहीँ समस्या पनि हुन्छ। र सर्पलाई चाहिँ समातिसकेका छौँ र यसलाई चाहिँ मान्छे नपुग्ने ठाउँमा चाहिँ लगेर चाहिँ छोड्नेछौँ। र भुलेर पनि कतिजनाले भिडियो हेर्नुहुन्छ होइन, हामी सर्प समाउने व्यक्तिहरूको चाहिँ भिडियो हेरेर सर्पको चाहिँ टाउको समाउने के गर्ने गर्नुहुन्छ, त्यस्तो काम भुलेर पनि नगर्नु होला। सर्पै समाउने एकजना एकदम राम्रो मान्छे इन्डियाको अहिले चाहिँ सर्पले टोकेर चाहिँ भर्खर मरेको छन् हाम्रो साथी होइन। हामीले चाहिँ आफ्नो ज्यान माया मारेर चाहिँ काम गरिरहेको हुन्छौँ। तपाईँले चाहिँ भिडियो हेरे भरमा गएर टाउको समाउने के गर्ने गर्नुहुन्छ, यस्तो काम भुलेर पनि नगर्नु होला।
अनि
तपाईँहरूको छोरा छोरी बाउ आमा चाहिँ टुरा हुन सक्छन्, मेरो त कोही पनि छैन नगाडि पछाडि। त्यही भएर मैले दिउँसो राति जतिसुकै पनि मैले आफ्नो ज्यान माया मारेर काम गरिरहेको हुन्छु। त्यही भएर चाहिँ तपाईँले भिडियो हेरेको भरमा कसैले पनि काम नगर्नु होला यस्तो काम, यो एकदम खतरनाक काम हो। र तपाईँहरूले चाहिँ देखिहाल्नु भएको छ किङ्ग कोभ्रा सर्प भने कति खतरनाक हुन्छ भनेर। कुनै पनि सर्पको चाहिँ टाउको भुलेर पनि नसमाउनु होला। र अब यसलाई चाहिँ लिएर जाउँ है, भारी छ, मै उचालिदिन्छु।
त्यो कुलेसबाट आएछ।
अब तपाईँलाई के दुःख, उहाँ चाहिँ डिभिजन वन कार्यालय बारा सिमराबाट चाहिँ आउनुभएको, हाम्रो टोली नै आइरहेको थियो, तर बाटोमा चाहिँ जाम भएको भएर मुस्किलले चाहिँ आइपुग्यो यहाँनिर। अलि दिउँसो भएको भए चाहिँ छिट्टै आइपुग्थ्यो। अर्जुन दाइ ल म हेल्प गर्छु तपाईँलाई, ल
धेरै धेरै धन्यवाद।
दिउँसो मैले दिउँसै फोन गरेको थिएँ नि तपाईँलाई,
जाउँ। दिउँसो फोन गर्नु त भएको थियो, अब सर्प नदेखेपछि के गर्नु त, कति म मेरो
झोला बोक्नु तपाईँ।
घरपट्टि आउने म यता जाने भने आम्ने सामने मलाई देख्ने बित्तिकै ऊ पनि उठ्यो। अनि म चाहिँ डरले चिच्याएर भागेँ।
मलाई बोला मैले पनि देखेँ त्यहाँ पसेको कि त्यो खपटामा।
अनि मैले उहाँलाई बोलाएँ, हामी दुईजना मात्रै थियो, घरमा कोही पनि थिएन। अनि मैले चाहिँ एक्कासी अब म के गर्ने, एकदम थरथर कामिरहेको थिएँ। अनि काम्दै मैले फोन, म काम्दै चाहिँ मैले अनि फोन गरेँ।
तपाईँले कामी कामी फोन गर्नुभएको थियो मलाई।
त्यतिखेर चाहिँ यहीँ बगलमा बसिरहेको थियो। अनि अहिले चाहिँ भागेर यतापट्टि आएर अनि यतापट्टि जो आइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
खै हामी छलफल गरेर हो त्यो भाग्नु पनि नसकेको बत्ती
हामीले अब रातभरि सुत्न सक्दैन थियौँ होइन, डरले यतैतिर घुमेर बसिरहन्थ्यो।
बिचरा ज्यान माया मारेर अनि गाह्रो नि।
अनि हुँदो अब भाग्नलाई पनि गाह्रो छ, यस्तो राति अप्ठ्यारो समयमा हेर्छु भनेर, यस्तो अप्ठ्यारो समयमा हेर्छु भनेर अगाडि बढ्नु हुँदैन कि कहिले पनि यस्तो चिजले टोक्न सक्छ, मान्छे भाग्न सकिँदैन।
अनि धन्यवाद बाबुहरूलाई, धन्यवाद। अनि हुँदैन हुँदैन हुँदैन,
बरु मोबाइलमा हेर्नु, तर साँच्चीकै नहेर्नु होला है त।
ज्यान बाजी राखेर समात्नुभयो, धन्यवाद बाबुहरूलाई।
र म चाहिँ यस्तो व्यक्ति हो, सर्प उद्धार गर्न गइसकेपछि सर्पले टोकेर मर्न तयार हुन्छु, तर सर्पलाई चाहिँ छोड्न तयार हुँदिनँ। म नेपालको त्यस्तो व्यक्ति हो।
बिचरा ज्यान माया मारेर समात्नुभयो, धन्यवाद बाबुहरूलाई।
तपाईँहरूलाई थाहा छ कि छैन होइन, जस्तो सुकै सर्प होस्, जतिसुकै खतरनाक सर्प होस्, म गइसकेपछि अरूको ज्यान बचाउनको लागि आफ्नो ज्यान माया मारेर पनि म चाहिँ सर्पसँग पनि काम गर्छु। अब जस्तो कि अघि सर्प भाग्यो, झाडीमा भाग्यो, टर्च देखाउने मान्छेहरू सबैजना भाग्यो, कोही पनि थिएनन्, तर पनि म दौडिँदै गएर समातेँ नि सर्पलाई, समातेर माथि तानेँ नि होइन।
हो त, भाग्यो अनुसारै झ्याप्पै समात्यो त। नि
अनि भिडियो हेरेर कसैले पनि सर्प समाउने काम नगर्नु होला। तपाईँलाई त्यस्तो सर्पै समाउनु मन छ भने आउनु होला, मसँग तालिम लिनु होला। अरूले तालिम दिन्छन्, सर्प समातेर पैसा पनि लिन्छन्, म तपाईँलाई फ्रीमा तालिम दिन्छु, तर बिना तालिमको काम कसैले पनि नगर्नु होला।
नगर्नु हो।
र यस्तो सर्पहरू आयो भने नजिकैको प्रहरी कार्यालय, वन कार्यालयमा खबर गर्नु होला। र अहिले चाहिँ विशेष चाहिँ सर्पको चाहिँ भाले पोथी लाग्ने समय भएको भएर यस्तो भाले सर्पहरू चाहिँ पोथीको खोजीमा चाहिँ हिँडिरहेको हुन्छन् र बाटो बाटोमा दुईवटा तिनवटा भालेहरू कहिलेकाहीँ जम्का भेट भएर जुधिरहेको पनि हुन्छन्। डेली किङ्ग कोभ्रा सर्प जुधिरहेको मान्छेहरूले चाहिँ भिडियो पठाउँछन्।
अनि
त्यही भएर चाहिँ यो सर्पहरू चाहिँ अहिले चाहिँ भाले पोथी लाग्ने समय भएको भएर धेरै सर्प देखा परिरहेछ। राति सुत्ने बेलामा झुल लगाएर सुत्नु होला र हिँड्दाखेरि टर्च लाइट बोकेर हिँड्नु होला।
हो नि। हस् बाबु, हजुर हजुर।
टर्च लाइट बोक्नुहुन्छ नि, मोबाइल बोकेर हुँदैन, टर्च लाइट बोक्नुपर्छ आमा।
टर्च चार्ज रहेनछ बाबु, चार्ज भएर
दिनमा चार्ज हाल्नुपर्छ नि त, राति चार्जमा हालेर हुन्छ त।
बाल्दा बाल्दै
बाट चाहिँ हाम्रो अर्जुन सर हुनुहुन्छ, उहाँले चाहिँ एकदमै धेरै चाहिँ सहयोग गर्नुभएको छ।
बिचरा।
विशेष चाहिँ किङ्ग कोभ्रा समाउने बेला, नेपालको सबैभन्दा ठुलो किङ्ग कोभ्रा समाउने बेला नि उहाँले धेरै सहयोग गर्नुभएको थियो। अर्जुन दाई, तपाईँलाई के भन्नु छ?
होइन, केही भन्नु छैन। अब डिभिजन वन कार्यालयमा खबर आयो, डेपु साहबले हामीलाई चाहिँ अब अर्डर दिनुभयो। बाटोमा जाम पनि पऱ्यो, हामी मोटरसाइकलमा आयौँ।